प्रोटो है गाइस, यो माथिल्लो चाहिँ प्रोटो हो। भरे यसो 2-4 करोड जति पऱ्यो भने यसो पार्टी चाहिँ पाउरोटी खाएर 5 बजीसम्म काम हान्नु भन्छ। मुसिन नोरे, इन्डोनेसियन नोरे। So hello everyone, welcome back to my new vlog. आजको भ्लगमा तपाईँहरूलाई एकदमै स्वागत छ। मेरो अगाडिको भ्लगहरू कतिको हेर्दै हुनुहुन्छ, विशेष गरी साकेलाको भ्लग चाहिँ एकदम धेरै टाइम लागिरहेको थियो क्या, त्यो एडिट गर्नु पनि अनि निकै लामो पनि थियो। काटकुट गरेर यताउति गर्दा गर्दा मिलाउँदा मिलाउँदै त्यो त रातभरि पनि मैले एडिट गरेर हालेको। त्यो भिडियो चाहिँ बवाल हेर्नु होला, सबजनाले हेर्नु भएको छैन भने अहिले मेरो युट्युब च्यानलमा गएर चाहिँ ट्याक्क रामजी राई भन्ने सर्च गरिहाल्नु त, मिस्टर राईको अगाडि नै आइहाल्छ कि, त्यही भएर चाहिँ टक्क अगाडि नै हेर्नु होला। अहिले चाहिँ टक्क लाएर कम्पनीबाट बाहिर जाँदैछौँ। अनि यहाँ पर एउटा लोट्टो पनि किन्नु पऱ्यो, लोट्टो किन्नु प्लस अहिले 12 बजी चाहिँ हामी खाना खानु गएको क्या। आज चाहिँ बाहिर खाना खाने खाजा हो खासमा। अब शनिबार चाहिँ सधैँ कम्पनीमा सुड्डीहरू आउँथ्यो, आजुमाहरू आएको बेला चाहिँ खानासाना खान पाउँथ्यो। आज आजुमाहरू खै कहाँ गएको नि, अनि आज चाहिँ हामी विदेशीहरू सबैजना खाना खानु गइरहेको छौँ, खाजा खाने क्या। अब केटाहरू पर पुगिरहेको छौँ। ओ पर्ख्यौँ न हौ एकछिन, पर छ केटाहरू। अनि म चाहिँ यहाँ एक्लै जाँदैछु। यो टक्क त्यहाँ मेरो मोबाइल माथि चार्जमा थियो नि त। अनि लोट्टो स्पेसल चाहिँ आज लोट्टो हानिँदैछ। लोट्टो भनेको के हो भनेर मैले धेरै भनिरहनु पर्दैन होला। टक्क लोट्टो भनेको एउटा चिट्ठा हो, त्यो पऱ्यो भने करोडपति भइन्छ। त्यही भएर घर पनि चाँडै जाने हो। Look at me, say hello. यो दुईजना चाहिँ there are two Indian people. Say something about my YouTube family. यो यिनीहरूले गर्दा इङ्ग्लिस पनि बिर्सिसक्यो, कोरियन पनि बिर्सिसक्यो। अनि हुँदा हुँदै घरिघरि हामी साथी साथी नेपाली बोल्दा पनि पो तनाव हुन्छ। यिनीहरू भर्खर आएको हो नि त दुईजना, अनि के अरे भाषा पनि खासै आउँदैन नि त भर्खर आएकोलाई। अनि do you have money or not? Oh brother, you have money or not? Money, do you have money? Do you have money? You have money or not? Low, okay, low money. ल लोटो चिपमा चाहिँ आइपुग्यो। लोटो किन्ने ठाउँ पनि यहीँ हो। यहाँ चाहिँ यस्तो हुन्छ लोटो भनेको चाहिँ यता छ है। के खाने हो बोस, के खाने हो?
कफी हो कि
लोटो काटेर चाहिँ छिटो छिटो फर्स्ट प्राइज पारेर केटाहरू घर जाने तयारीमा छ। प्रोटो काट्ने कि लोटो काट्ने हो पहिला? के किन्ने हो? खाने चाहिँ के हो आज स्पेसल?
खाने अब बाङ्छ। यहाँ ऱ्यामन खानु नकिन्ने रहेछ।
रामेन लगेर कम्पनीमा हान्दा भयो त नि।
टोपी गिफ्ट खानु।
कहाँ छ टोपी? टोपी ए यो चाहिँ टोपीलाई के लाग्यो? यो चाहिँ लोटो अनि प्रोटो पनि हुन्छ, यसलाई चाहिँ लोटो भन्छ। यो चाहिँ अनि यो चाहिँ प्रोटो हो क्या, सुम्बुसिक। यो चाहिँ फुटबलको हो। यो अहिले म भरे घरमा पुगेपछि देखाउँछु कसरी खेल्ने भन्ने कुरो। यो लोटो चाहिँ हामीले नम्बर छान्ने हो क्या, 6वटा अटोमेटिक गर्दा पनि भयो। न त यो चाहिँ यसलाई चाहिँ सुदोङ भन्छ लेखेको, छादोङ चाहिँ हामीले महिना दियो यतिको यति पैसाको दियो भनौँ भने दिइहाल्छ। हजार हजार हजारको जम्मा 5000को यति। यहाँ लाइभ मैले काटिरहेको छु, भने कतिको पर्दो रहेछ हेरौँ यो। 5 6, अस्ति 6वटा नम्बर सेलेक्ट गर्ने हो क्या यहाँ खासमा। जे पाइदियो हान्ने प्रोटो है गाइस, यो माथिल्लो चाहिँ प्रोटो हो। भरे यसो 2-4 करोड जति पऱ्यो भने यसो पार्टी चाहिँ चल्छ। यो चाहिँ तल्लो लोटो हो, यो तल्लो पैसा पनि यहाँ छ। यहाँ खाजा खाँदैछ भाइहरू, यता इन्डियन, यता नेपाली, यता कोरियन छ, नदेखाउनु त्यता। यहाँ मेरो पैसा छ, मेरो चाहिँ यस्तो छ है, टक्क लगाएर खानाको लागि रेडी छ। यो के जुसहरू रहेछ।
No receive हो। यो just friend receive. Another number, Korean number no receive.
Korean number मिठो छ। खोइ त बोस आएन त एउटा मासु, कस्तो खुट्टा दुख्नु थाल्यो। मासी छ ओ ब्रदर। पिआई नेटवर्कले यहाँनिर करोडपति बन्नु लागिसक्यो मान्छेहरू।
49,000।
खोइ हेरौँ त, लाइभ देखाउनु पर्छ नि।
किन देखाउनु? यहाँ लुट्नु चाहिँ लुटेर लायो भने
जुस खाएर आजको काम चाहिँ
मलाई लोटो पारेर डग्रेको मान्छे, मलाई लोटो कुरा नगर्नु।
5 बजीसम्म हान्नुपर्ने छ। साँच्चै तिमीले इल्दङ इल्दङ त पारेको होइन?
मैले सामदङ पारेँ त, त्यही भएर मैले लोटो देखेँ कि पुरै लोटोको भुट चढ त्यहाँदेखि त अनि दिल्ली हो नि त।
लोटोको सामदङ भनेको तेस्रो प्राइज हो।
अनि सामदङ पारेको प्राइस जति सबै मैले फेरि किनेर सकेँ।
तेस्रो प्राइज पार्ने मान्छे
अहिले चाहिँ आएको
आएको कति महिनामा पारेको?
एक दुई महिना
6 महिना होला, 6 महिनासम्म एउटा नम्बर नमिलेर हो, नभए म अहिले नेपालतिर।
यता बोसले चाहिँ रात दिन यता बोसले चाहिँ वान एक्समा करोड करोड मार्छ। यता अब अहिले पनि हेरिरहेको होला फुटबल।
बेइज्जत नगर न फेरि, आफै हान्छ करोड करोड मलाई भन्छ।
कहाँ हान्छ टेस्टी? मेरो चाहिँ यस्तो छ है, आमामा एउटा लट खाइसक्यो, यो अर्को लट हो क्या। पाउरोटी खाएर 5 बजीसम्म काम हान्नुपर्छ।
के भयो? के मेरो छोरो यहाँ अहिलेसम्म ठिक भएन।
Why are laughing?
Yeah.
मैले अहिले यो तिनको दाँतले
Drink.
Drink.
You are drinking alcohol. No? Prabhu Deva, your name?
No, Prabhu.
Prabhu Deva.
Prabhu.
You know Prabhu Deva?
Ah, I know Prabhu Deva.
Dancer.
Yeah. No, no.
He is actor also.
Yeah.
Dancer Prabhu Deva, you don't know?
I know.
म साउथ इन्डियन भएन।
Prabhu Deva is very talented man.
Allu Arjun.
Allu Arjun. You know Allu Arjun?
Pushpa झुकेगा
Pushpa झुकेका नै यार, त्यस्तै त्यस्तै देखिरहेको छ अल्लु अर्जुन जस्तै केटाहरू आफ्नो टाइपको छ। सब खाइसकेर उठिसक्यो, मेरो नि अब लास्टमा छ। जुस चाहिँ अब भरे लोटो चाहिँ करोड पारेपछि मात्रै के अरे बिग पार्टी हुन्छ।
No smoke drink.
आजको 12 बजेको खाना चाहिँ यस्तो भयो गाइस। पाउरोटी खाएर टक्क आज हामी 8 बजीसम्म गर्दैनौँ काम, 5 बजीसम्म। अब 1 बजीसम्म रेस्ट हो, त्यस पछाडि 5 बजीसम्म ड्याम कि ड्याम काम हानेर बाहिर जाने। हतार हतारमा त्यहाँनिर मान्छेहरू टन्नै थियो नि त भोटेहरू, त्यसको छेउमा हल्ला गरेर भने फेरि ह्याङ हुन्छ, काम गरेर गरेर थकित भएको मुलाहरू राम्रोसँग खिच्नु पनि पाइएन है। यो धेरै होइन, यत्तिको मात्र छ है, 500 करोडको हो। अब परिहाल्यो भने चाहिँ, तर यो पऱ्यो भने चाहिँ जति पनि हुनसक्छ। परेन भने अलग। कताबाट हिँडेको तिमी फेरि?
त्यहाँबाट चल्दै।
हिँड्दै जाने? खोइ त ऊ चाहिँ अर्कै कम्पनीमा पल्लोपट्टि काम गर्दैछ। ऊ र उसको र मेरो डिपार्ट चाहिँ एउटै हो। खास अहिले चाहिँ आज शनिबार भएर मलाई यतापट्टि बोलाइरहेको थियो, अनि ऊ चाहिँ त्यहाँनिर भोटेले लाने होला, त्यहाँसम्म हिँड्दै जान्छ। You know what is this? You know what is this? What is this?
Lottery.
This is lottery, Korean lottery.
Korean lottery. Korean lottery.
If you get first prize, you can get a lot of money. कति कति हुन्छ नेपालीमा कन्भर्ट गर्दा? बोस कन्भर्ट गरौँ त, खरब सरब कति कति हुन्छ? अरब अरब त मासतिरै भइगयो। कहाँ 20 करोड हौ?
कति आउँछ त अनि?
खरबको कुरो गरौँ न, 20 करोड अरब जस्तो हुन्छ हौ, तर ट्याक्स स्याक्स काट्छ नि त। होइन, यो चाहिँ फेरि यस्तो हुन्छ क्या, यो अब कतिजनालाई फर्स्ट प्राइज पर्छ होइन, फर्स्ट प्राइज लगभग निकै नै हुन्छ। आजको फर्स्ट प्राइज म भएर तपाईँहरूलाई देखाउँछु। यसको रिजल्ट चाहिँ ट्याक्क 9 बजे भरे, एभ्री स्याटरडे 9 बजे चाहिँ रिजल्ट त्यहाँनिर देखाउँछ क्या। अनलाइन नै हो यो, अनलाइन गेम हो एउटा, अनि लट्री भनौँ न। अनि 9 बजे ट्याक्कै हेर्ने, अनि म लाइभ देखाउँछु तपाईँहरूलाई त्यहीँनिर डाइरेक्ट यस्तो यो क्युआरमा स्क्यान गर्नु बित्तिकै आइहाल्छ, नत्र गुगलमा सर्च गर्दा पनि आउँछ। लोटो भनेर सर्च गर्दाखेरि फर्स्ट प्राइज कतिजनालाई पऱ्यो, सेकेन्ड प्राइज कति, थर्ड प्राइज कति हुन्छ कि। यो नेपालमा हामी हाउजी खेले जस्तै हो क्या।
यो 3टा नम्बर मिल्यो भने 5000 पाउँछ, 4टा मिल्यो भने 50,000 वान है सबै। त्योभन्दा मास्तिरको चाहिँ 5वटा 6वटा मिल्यो भने चाहिँ धेरै धेरै नै हुन्छ पैसा। 5वटाको चाहिँ थर्ड प्राइज हो, अनि 5वटा प्लस एउटा मिल्यो भने सेकेन्ड प्राइज, अनि 6वटा मिल्यो भने चाहिँ फर्स्ट प्राइज हो। तिनीहरूको प्राइज चाहिँ भरे हेर्नै पर्छ, कतिजनालाई पर्छ कति हुन्छ भन्ने कुरा। म्याकडक्स कम्पनीमा आइपुग्यो। कम्पनी पनि फेरि झुर छ नि यार। बोस अघि आएर बसिरहेछ, शीतलमा बसेछ यहाँनिर। हाम्रो बोस चिठा पारेर कहिले घर जाने लागिहाल्ने हो। यो हामीले गरेको काम यो हो, यी गर्दै गरेको यो मेरो ट्याक्क यहाँ काम थियो। यतापट्टि यो इन्डियनले गर्दै गरेको। Have a seat. यता अर्को इन्डोनेसियनले काम हानिरहेछ। ए चिन्छ फापो, इन्डोनेसियनले यहाँ काम दिएको दिएको छ। एल्सिमी हे आइगु नापुन्छा रमेश। What do you mean by fuck? I don't know. ए सिपाल तोक पारा हाने मेसिन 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 साराम। यहाँ आगो बलिरहेछ। I'm making video. He's good person. Musin nore, Indonesian nore. यो पहिला अलिक मोटो थियो अरे, काम गर्दा गर्दा अलिक घटिसक्यो। यहाँनिर धेरै टाइप्सको कामहरू छ क्या। यो बस्दाखेरि बसेको बसेको गर्ने, उठ्दा उठेको गर्ने मात्र नभएर यस्तोहरू पनि छ। सब यो मेसिनभित्र यो बन्द छ। यहाँ ओ छुवा छुवा यो छुवायो। यो हावा दामी आइरहेको रहेछ क्या मेरो पछाडि, कस्तो दामी हावा आइरहेको छ। कोही हानामा नि खिगिए थोल्लेछ ओनम थुके थोल्ले जी। अब बलिरहेछ यहाँ लाउने स्वाट्टै। अब यो मेसिनमा यो तल्लोपट्टिको त जहिले बलिरहेको हुन्छ। यहाँ सिसी क्यामेराबाट हेर्दैछौँ, क्यामेरामा यहाँ देखिने भिडियोहरू चाहिँ हो। क्यामेरा चाहिँ कता कता छ। यो हामीले अस्ति हेरिसकेको हो। एकदम तातो छ क्या यो डिपार्टमै म छु आज। तातोले पिल्छेर पिल्छेर म ढोकाको छेउमा बसिरहेको छु। आज इन्डोनेसियन एकजना यो डिपार्टमा चाहिँ, अनि एकजना इन्डियन अनि म, हामी तिनजना छौँ। अनि अरू चाहिँ फाल्टो फाल्टो डिपार्टहरू एक एकजनाले सम्हालिरहेको होला। हाम्रो रेस्टरुम यता माथितिर छ। रेस्टरुम भन्ने कि यो म्याक के भन्छ, इरिगेसन भन्ने रेस्टरुम त होला नि। यहाँ माथि हो है। मार हो गर्मीले, कति तातो यार। एसी चाहिँ धन्न खोलेको रहेछ जाँड। यस्तो चाहिँ खासै गतिलो छैन, म्याक घिनलाग्दै छ क्या यो रेस्टरुमहरू पनि। यस्तैमा सुत्दिनुपर्छ। मिस्टर राईको यहाँ छ लुगा सुगा राख्ने ठाउँ, के के छ के पन्जाहरू छ है, कपडा सपडा छ, चार्जर छ। यो चाहिँ निकालेर राख्नुपर्छ, चार्ज पनि हान्नुपर्ने छ। ल अब एकछिन बसिन्छ। लगाएर सुत्यो त एकछिन भए पनि। यसरी सिरानी पनि छैन, यो यहाँबाट छ कुन चाहिँको हो, ढल्किनु पऱ्यो भनेर एकछिन टक्क ढल्केको, माथि लाइट टल्किरहेको रहेछ क्या बत्ती थोप्राइमा। टक्कै यस्तै छ अवस्था यहाँ हाम्रो रेस्टरुमको चाहिँ। खासै गतिलो पनि छैन, जिउ दुखिरहेको छ क्या यो खुट्टाहरू अनि यो ढाडहरू। अब काम हेर्दाखेरि त्यस्तो देखे पनि यो म्याकडक्स अलिक गाह्रै छ। 12 घन्टा काम हान्दाखेरि जे काम पनि गाह्रै हुन्छ नि, यसरी बसिराख्ने उठिराख्ने अनि यताउति हिँड्ने अलिक कम हुन्छ। अनि कि त उठेको उठेको एक ठाउँमा, कि त बसेको बसेको भएपछि अलिअलि जिउ पनि दुख्छ, ढाड दुख्ने पनि हुँदो रहेछ क्या। कन्टिन्यू बसेर हानेको हानेको अब सब यो त्यस्तै छ कामहरू प्रायः। अब माथिल्लो तलामा गयो भने सुड्डीहरूको बक्स उचालेको उचालेको गर्ने, हातहरू सुनाउने हो, यस्तो यस्तो दिने हो, फेरि यो खुइलाउने यस्तो यस्तो हुन्छ। त्यो काम फेरि अस्ति मैले फेसबुकतिर पनि हालिदिएको थिएँ नि, त्यो घोट्ने क्या, त्यो घोट्ने कामले फेरि यो हातहरू दुखेर ओभर तनाव हुन्छ। ल हाम्रो कम्पनीमा घाम लागिरहेको छ गाइस, दिउँसै छ। Let's go to home. हन्नबाट हन्नबाट नबाट नबाट छिबे खाजा। हामी चाहिँ घर जाँदैछौँ है गाइस। पहिलोचोटि यस्तरी टक्क उज्यालैमा 5 बजे आज शनिबार, सधैँ सधैँ 7:30 8 बजीसम्म हुन्थ्यो काम, अहिले चाहिँ 5 बजीसम्म हानियो। खोइ भोटेहरू आज किन पनि कोही पनि आएन। अस्ति अस्ति त एक दुईजनाहरू त आउँथ्यो, एउटा चाहिँ आयो आज आउनु चाहिँ, त्यो अर्कै डिपार्टको हो।
तर म्याक्सिमम् आज बस्यो। खोइ कसको बिहे पनि छ अरे एउटा फुच्चेको, अनि त्यही बिहे खानु गयो कता गएको कोही पनि आएन पनि। अनि हामी पनि 5 बजी आज ह्याप्स नै देखेको छैन, अघि देखिहाल्नु भयो। पाउरोटी खाएर पाङ खाएर चाहिँ यहाँ काम गरियो, जुस र पाङको भरमा। आज त दिउँसै भएर भ्लग बनाउनु पाइयो नि त। अनि बाटो खोलिसक्यो त पर्खेको नि मैले, म अघि कुदिसकेको मान्छे यहाँ बाटो हरियो भइसक्यो। आज त ह्याप्पी छ नि बोसहरू यार, दिउँसै घर हिँडेर। अस्ति आइतबारसम्म हान्ने मान्छे उतापट्टि, अब हामी चाहिँ आइतबारतिर घुम्न गइयो, साकेला गइयो, कता कता गइयो। आज 2 हप्तामा बिसाउने मान्छे होइन आफू त। यताबाट जेब्रा क्रस हानेर फेरि यता पनि छ क्या अर्को सानो, यता पनि हान्नुपर्छ फेरि। यस्तो छ कम्पनी जाँदाखेरि दुईवटा जेब्रा क्रस हानेर मात्र घर पुगिन्छ, अपार्ट पुगिन्छ भनौँ न। रुख किन रोप्छ बाटोको छेउछाउतिर भन्छन् नि, हर्क साम्पाङले रुख रोप्दाखेरि गाली गर्ने स्यालहरू गुइठेहरू। लु यता हेरौँ है, यो रोड भयो, यता हाइवे भयो। अब हाइवेकै छेउतिर उता परतिर के कुरा गर्ने होइन, जस दुई साइड नभए पनि यहाँ चाहिँ एक साइड छ, यो पल्लो साइडको हो। अनि यो साइड यो हाइवे भयो, गाडी यसरी कुदिरहन्छ यो। अनि यो हाइवेकै छेउमा यसरी रुखहरू टन्नै रोपिया छ। अब यता बारी भइहाल्यो नर्मल। यो रुखहरू यसरी कस्तो शीतल छ। यो अपार्टको छेउतिर यो मासतिर चाहिँ अझै नजिकै रोडकै छेउमा भएको रुखहरू यिनीहरू हो। यो सब चाहिँ यतातिर फोहोर थियो भन्नाले यो झार यत्रो यत्रो ठुलो ठुलो पलाइसकेको थियो क्या। अनि यो चाहिँ सफा गरेर चाहिँ कस्तो दामी देखिरहेको छ क्या। यो रुखको काम चाहिँ अक्सिजन हामीले प्राप्त गर्ने हो, त्यही भएर चाहिँ यसरी रुखहरू रोपिएको छ। अनि हिँड्दाखेरि पनि शीतल हुन्छ। अर्को कुरा चाहिँ यो फुल फुल्ने समयमा चेरी ब्लोजम भन्छ कि के भन्छ इङ्ग्लिसमा, त्यही होला। त्यो फुल फुल्ने समयमा चाहिँ यो चाहिँ फुल फुलिसकेर यस्तो यस्तो भएको, यो हरियो भइसकेको। यो अस्ति फुल फुल्दा चाहिँ बब्बाल थियो क्या। यो हिउँ परेपछि यो फुलहरू यो जस्तो यो रुखहरू फुलेको हुन्छ क्या, कस्तो दामी दामी धेरै खालको फुलिरहेको हुन्छ। अहिले चाहिँ यस्तो छ बाटोहरू ट्याक्क लाएर सफा भएपछि यो हाम्रो अपार्टको एरिया हो त्यो कम्पाउन्ड। अनि अपार्टको एरियाभन्दा बाहिरपट्टि हामी हिँड्ने सानो यो झाडी जस्तो भइसकेको थियो। यो चाहिँ ट्याक्क यो रोड भइहाल्यो सानो बाटो, त्यसको छेउछाउमा क्या दामी दामी सफा गरेको छ क्या। भन्नाले यो झारहरू चाहिँ काटी पठाएर एकदम क्लिन देखिरहेको छ। अनि म यो जङ्गलको बिचमा पुरा यो कहाँ हो कहाँ हिँड्दै गरेर जस्तो फिल भइरहेको छ, सफा ठाउँमा क्या। हाम्रो यो अपार्टको छेउमा आए चाहिँ पुग्यो, तर यस्तो दामी छ क्या यो। यो अझ हरियो भएको बेला चाहिँ बवाल हुँदो रहेछ। यो हिउँले कक्रक्क बनाएको बेला अस्ति यो सिङ्काहरू सबै झरिगएको बेला चाहिँ फेरि जिग्रीकै थियो, त्यति बेला मैले भिडियो पनि बनाइनँ। अब अहिले चाहिँ बनाउँदैछु। यस्तो दामी दामी छ, यहाँ बस्ने ठाउँ पनि छ। यसलाई पनि झारले खाइसकेको थियो सबै। यो निलकाँडा जस्तो छ, तर यो निलकाँडा होइन। नेपालमा चाहिँ निलकाँडा के भन्थ्यो क्या, त्यो चाहिँ हामीले घर छेउछाउतिर रोपिन्थ्यो। गल्यो भने टक्क हिँड्दा हिँड्दा यसो बस्ने ठाउँहरू छ बाटो बाटोमा। ल गाइस, म चाहिँ यहाँ रुममा आइसकेँ। अनि कपाल पनि मैले हल्का काटिरहेको छु क्या, यो साइड साइडको म धेरै चाहिँ काटिनँ, अलिअलि मात्र काटिरहेको छु। साथीहरू चाहिँ डाइरेक्ट पुल हान्नु गइरहेको छ बाहिर, अनि म चाहिँ टक्क यहाँ आएर के गर्दैछु भन्दाखेरि यो अन्डा उसिन्दैछु। अब कम्पनीमा खाएको भातले चाहिँ भातहरू त्यो के भन्छ पाउरोटी पाङले खासै काम गरेन। फेरि यहाँ आएर यो मैले रामेन हान्दैछु, यो चाउचाउ टक्क यहाँ छ। अब यो यहाँ फेरि आम्मामा ओभर यो छ नि चाउचाउ पनि, यो रामेन पनि गोरुको मासु छ क्या यहाँ फेरि आम्मा हो। यो चाहिँ टक्क अन्डासँग बनाएर खानुपर्ने छ। भात यहाँ पाकिसकेको छ, तरकारी अहिले पाकेको छैन नि त, त्यही भएर खाना खाने टाइम चाहिँ भएको। त्यो पनि यसो तरकारी नपाके पनि भोलि छुट्टी हो नि त, टक्क एकछिन चाहिँ योसँग भए पनि खानु पऱ्यो क्या रामेन। यस्तो भयो। अब टक्क यो चाहिँ म खाँदैछु। अब यहाँ भोक पनि लागिरहेको छ नि त, हतार हतार हान्नुपर्ने हुन्छ। यसमा चाहिँ यो मलाई नुन अलिक मलो लाग्छ कि, अनि यो नुन चाहिँ मैले हल्का थपिदिएको। यो चाहिँ बोइल गरेको अन्डा हो। अब यसलाई चाहिँ यसरी खाने क्या, खाएँ ल भनेर भन्ने दिदी पनि साँच्चै आजकल कता देखेको पनि छुइनँ मैले। आमा यो चाहिँ मैले खास नढुटै हानिदिएको क्या।
साला जति पुरानो हुँदै जान्छ चपस्टिक पक्रिनु बिर्सि जाँदैछ क्या हो, देखिँदैछ क्या होइन यार। यस्तो छ, यस्तो तान्नुपर्छ यसलाई, थुक्पाको स्टाइलमा हान्नुपर्छ, चाउमिन जस्तो क्या। आमा तातोले मरिन्छ के हो, कप्पा हानिदिउँ क्या म एकै घाँसमा। तातो रहेछ। पोलो त हो यो, म धेरै अग्लो भयो कि हो, त्यही भएर नदेखे जस्तो छ। अलिक यस्तो पाराले उयो गर्नु पऱ्यो। यो हुन्छ मेरो यो अलिक यो धेरै ब्रान्डेड मोबाइल भएर पनि हो क्या यस्तो भएको, अलिक खटरा मोबाइल किन्नुपर्ने छ क्या, त्यही भएर चाहिँ अलिक राम्रो देखिन्छ कि पुरै वाइड एङ्गल। ए रनमती कस्तो तातो हौ त्यही त। यसमा अब हल्का हेप्स पनि लाउनुपर्छ जस्तो छ यार, थोरै भात लाउने अनि चाहिँ दामी हुन्छ क्या। खाना भर्खरै खाइसक्यो गाइस। अब तपाईँहरूलाई लोटो के अरे प्रोटो देखाउँछु भने चाहिँ त्यो के अलिक टाइम पनि भएर चाहिँ यहाँ बाहिर फोहोर मैला फाल्नुपर्ने बेला भयो क्या। टक्क यहाँ छ अस्ति मैले लिएको एउटा, ए यस्तो हुन्छ क्या, के सबलाई थाहा भइहाल्छ। यो चाहिँ प्रोटो हो ट्याक्क। यो यसको यहाँ नम्बर हुन्छ क्या, यो नम्बर। यो चाहिँ फुटबल गेमहरू, बास्केटबलहरू, टेबल टेनिस जेमा पनि ब्याटिङ गर्नु मिल्छ। यो चाहिँ तपाईँहरूले नसिक्दै बेस्ट हुन्छ, मैले हल्का भनिदिएको मात्रै। यो खेल्नु थालेपछि फेरि करोड करोड करोडको मात्रै कुरा हुन्छ, कहिले जित्ने भन्ने कुरो मात्रै हुन्छ। अहिले अर्को मोबाइल छैन, त्यो मोबाइल भएको म देखाइदिन्छु तपाईँहरूलाई। ट्याक्क त्यो फुटबलको एउटा कोड हुन्छ क्या, त्यो कोड चाहिँ ठ्याक्क यहाँ लाउनुपर्छ, तिनवटा कोड चाहिँ। यो चाहिँ प्रोटोमा मात्रै, ए प्रोटोमा चाहिँ तिनवटा कोड हुन्छ। ठ्याक्क हामीले जित्नेमा राख्ने कि हार्नेमा राख्ने अथवा ड्रमा राख्ने, अनि त्यसको अगाडि नम्बर हुन्छ, त्यो चाहिँ यहाँ राख्ने हो क्या। अनि यहाँ चाहिँ कतिको हामीले लिने भन्नाले यो पनि धेरैसम्म लिन सकिन्छ, 1 लाखसम्मको रहेछ एकचोटिमा। यहाँ 100, 200, 300, 500, 1000 गर्दै यो 1 लाखसम्म लिनु मिल्छ। यो चाहिँ अझै लिनु पऱ्यो भने यस्तै थुप्रै चाहिन्छ। यो चाहिँ मैले घरमै लिएर आएको छु क्या, कहिलेकाहीँ घरबाटै भर्नु पऱ्यो भने झ्याउ लाग्यो भने पर अलिक टाइम लाग्छ नि त। लोटो त म्या कहाँ गयो, गोजीतिरै पो होला लोटो त। लोटो त अघि हेरिहाल्नु भयो, के देखाउनु। त्यो लोटो चाहिँ कस्तो भने 6वटा नम्बर चुज गर्ने हो, 6वटा नम्बरमा जे पनि हुनसक्छ। त्यो पऱ्यो भने चाहिँ अहिले म अनलाइन देखाइदिनु पऱ्यो भनेको अलिक टाइम भएको छैन नि त, 9 बजेपछि। यहाँ अस्तिको चाहिँ छ एउटा, यो कहाँ हो यो म्याक्क यार, यो पर्सले नि झुक्काउनु थाल्यो के हो। हेर्नुहोस् लोटो, यसलाई चाहिँ लोटो भन्छ। यो अस्तिको होला, यो एउटा परेको छ यो मेरो, यो चाहिँ एकदम कमको हो। यो चाहिँ अस्ति एउटा खै यो जम्मा 3 करोडको मात्र रहेछ। यो कति पऱ्यो यहाँ, अस्ति यो परेको जस्तो लागिरहेको छ, यो चाहिँ परेको। अनि यहाँ अघिको चाहिँ यहाँ कहाँ लगाइरहेको थियो मैले, खोइ यता कता छ, यहाँ रहेछ। यो यहाँनिर यो मोबाइलबाट डाइरेक्ट क्युआर गर्दा पनि भयो होइन, नत्र भने लोटो भनेर त्यो नेटमा लोटो 645 के जति सर्च गरेपछि आइहाल्छ क्या, कति छ प्राइस, नम्बर कति हो, के हो, कसले जित्यो। ल गाइस म बाहिर निस्किनु लागेँ, अब त्यो कुरा धेरै गफ हाने जस्तो हुन्छ क्या, यो नर्मल कुरा हो, सबलाई थाहा भएको कुरा। म टक्क बाहिर जाँदैछु, त्यो सुरेकीहरू त्यो फोहोरहरू मिलाउनु पर्ने छ। भिडियो हेरिदिनु भयो अहिलेसम्म, thank you so much. अब फेरि नयाँ भिडियो आउँछ, त्यतिन्जेलसम्मको लागि सब्सक्राइब भनेर चाहिँ टक्क बसिदिइराख्नु होला। Bye bye.